भएको छ, यसमा आधार
लिएर जानु होला, त्यो भयो भने मात्र मलाई प्रायश्चित हुन्छ। त्यही भएर सोझा गाउने। पछि पुलिसले के भन्यो भने यो कुमारका त्यस्तै फटाहा गाउने। आत्मदिएका छन्। तसर्थ नेपाली काङ्ग्रेस र के माओवादीमा रहनुभएका अर्को पार्टीले नेपाललाई सिक्किमीकरण गर्न खोज्दैछ, फिजीकरण गर्न खोज्दैछ। आज बिहान युवा सङ्घको पत्रकार सम्मेलनमा मैले भनेको थिएँ, यसका हाम्रो केही कारणहरू छन्, केही तथ्यहरू छन्। जब प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा रञ्जित रेलाई भेट्नुभयो, रञ्जित रेलाई भेटेको भोलिपल्ट उहाँ चितवन जानुभयो। र उहाँ
यो संशोधन प्रस्तावको विरुद्धमा बोल्ने प्रत्येक देशभक्त नेपालीहरू र जनताको अधिकार र स्वाभिमानको पक्षमा बोल्ने नेपालीहरूको पक्षमा जब देशव्यापी रूपमा आवाज उठ्न थाल्यो, प्रधानमन्त्री जस्तो व्यक्तिले उहाँले अत्यन्त उत्तेजनापूर्ण अभिव्यक्ति दिनुभयो, गृहमन्त्री जस्तो व्यक्तिले अत्यन्त उत्तेजनापूर्ण अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री हुने व्यक्तिले, गृहमन्त्री हुने व्यक्तिले देशको सुरक्षाको लागि कानुनको मर्यादालाई, संविधानको मर्यादालाई पालना गर्नुपर्छ, त्यसको रक्षाको लागि अग्रसर हुनुपर्छ। तर उहाँहरूले त्यसको विपरीत अभिव्यक्ति दिनुभयो। उहाँहरूले अभिव्यक्ति दिएको केही दिनभित्र एकजना देशभक्त युवा दुर्गा तिवारीको गोली हानेर हत्या गरिएको छ। प्रधानमन्त्री र गृहमन्त्री जस्तो व्यक्तिले उदण्डतापूर्ण, उत्तेजनापूर्ण अभिव्यक्ति दिने र त्यसको केही दिनपछि नेपालको सार्वभौम सत्ता, अखण्डता, सामाजिक सद्भाव, तराई पहाड हिमालको सशक्त एकताको पक्षमा आवाज उठाउने एक देशभक्त युवाको हत्या हुनु यो कस्तो संयोग? यसबाट गम्भीर आशंका उत्पन्न भएको छ। तर सरकार चलाउने व्यक्तिहरूले राम्ररी के बुझ्नुपर्छ भने देशभक्तहरूको हत्या गरेर कसैको पनि सत्ता जोगिन सक्दैन र देशभक्त व्यक्तिहरूको हत्या गरेर आफ्ना दुराशय पुरा गर्ने यदि कसैले षड्यन्त्र गरेको छ भने त्यस्ता व्यक्तिहरू जनताबाट दण्डित हुन्छन् भन्ने कुरा उहाँहरू यदि यसमा जो जो संलग्न छन् उनीहरूले राम्ररी बुझ्नु पर्दछ।
गठन गरेर दोषीहरूलाई कानुनको